20 दिन लामो शिक्षक आन्दोलनका बीच शिक्षामन्त्री विद्या भट्टराईले राजीनामा दिइसक्नु भएको छ। अब शिक्षकहरूको आन्दोलन कसरी अगाडि बढ्छ, शिक्षकहरूका माग अनुसार शिक्षा ऐन कसरी जारी होला, यसै विषयमा कुरा गर्न नेपाल शिक्षक महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मीकिशोर सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीकिशोरजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्कार।
तपाईहरूको लामो शिक्षक आन्दोलनका बीच शिक्षामन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। तपाईहरूको धारणा के छ, यसमा प्रतिक्रिया के छ?
होइन, उहाँको राजीनामा हाम्रो आन्दोलनसँग त्यसको सम्बन्ध छैन। उहाँको आफ्नै अप्ठ्यारो अथवा आन्तरिक अप्ठ्यारोको कारणले उहाँले राजीनामा दिएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ। हुन त स्वास्थ्यको कारणले भनेर उहाँले कारण जनाउनु भएको रहेछ। हाम्रो आन्दोलनले कुनै पदाधिकारीको अथवा सरकारको विरुद्ध थिएन। हामीले कसैको राजीनामा पनि माग गरेका थिएनौँ। हामी शिक्षा ऐन जारी गराउने सवालमा मात्रै राज्यलाई दबाब सिर्जना गरिरहेका छौँ। त्यसैले त्यो राजीनामासँग हाम्रो कुनै सम्बन्ध छैन।
तर यस बीचमा 20 दिनको शिक्षक आन्दोलनहरूको बीचमा यो क्रममा तपाईहरूकै माग सम्बोधनका लागि शिक्षामन्त्री विद्या भट्टराई अर्थमन्त्रीसँग छलफल गर्नुभयो, प्रधानमन्त्रीसँग छलफल गर्नुभयो, सभामुखसँग छलफल गर्नुभयो। यस बीचमा तपाईहरूसँग समन्वय कस्तो रह्यो?
होइन, शिक्षा मन्त्रालयसँग हाम्रो पनि अनौपचारिक ढङ्गले कुराकानी भइरहेको थियो। सबै संसदका सम्बन्धित पदाधिकारीहरू, सम्माननीय प्रधानमन्त्री, मन्त्री लगायत सबैसँग हामी अनौपचारिक छलफलमा कुराकानीमा त थियौँ। अब केही मन्त्री परिषदले गर्ने निर्णयहरू म निर्णय गरेर अघि आउँछु। ऐनको जारी हुने सवालमा एउटा खाका तयार गरौँ र एउटा कार्यसूची तयार गरौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नु भएको थियो। तर अब उहाँलाई व्यक्तिगत रूपमा के असजिलो पर्यो, कहाँ कसरी असहयोग पाउनुभयो, के भयो, त्यो उहाँले जान्ने कुरा हो।
विभागीय मन्त्री नै नभएपछि तपाईहरूको माग सम्बोधनमा समन्वय कसले गर्ने होला? किनभने विभागीय मन्त्रीले पदबाट राजीनामा दिइसक्नु भएको छ। यस्तो अवस्थामा अब तपाईहरूको आन्दोलन कसरी अघि बढ्छ?
होइन, हामीले जे कुरा उठाइरहेका छौँ ऐन जारी हुने सवाल, यो शिक्षा मन्त्रालयको एकल क्षेत्रभित्र पनि पर्दैन। उहाँहरूले सम्बोधन गरेर समाधान निकाल्ने कुरा पनि होइन। समाधानका लागि पहल कदमीको भूमिका उहाँहरूले खेल्न सक्नुहुन्थ्यो। त्यसैले हाम्रो आन्दोलन सोझै सरकारसँग, सरकार प्रमुखसँग समाधानको सवालमा है, फेरि यो समाधान गर्ने कुरा सरकार प्रमुखसँग जोडिएको छ, राजनीतिक दलहरूसँग जोडिएको छ, व्यवस्थापिका संसद उपसमिति र समितिसँग जोडिएको छ। त्यहाँ पनि हामी संवाद कुराकानीमा छौँ। यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने प्रयत्न हामी भइरहेका छ। आन्दोलन पनि जारी छ।
शिक्षा मन्त्री स्वयं विद्या भट्टराईले 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लग्नु भएको थियो। त्यसबारेमा छलफल पनि भयो, तर कुनै पनि निर्णय हुन सकेन। यसबारे तपाईँहरू कतिको जानकार हुनुहुन्छ? यसबारे तपाईँहरूलाई थाहा छ कि छैन?
सञ्चार माध्यममा जे आयो हामीले जानेको कुरा पनि त्यही हो। माननीय मन्त्रीज्यूसँग हाम्रो उहाँको राजीनामा पछि सम्पर्क भएको छैन। त्यसैले अब यो बारेमा बढी जान्ने कुरा भएन। तर हामी आन्दोलनमा छौँ र ऐन जारी हुने सवालमा हाम्रा माग मुद्दा सम्बोधन हुने गरी ऐन जारी हुने सवालमा एउटा सुनिश्चिति खोजेको छ नेपाली शिक्षक कर्मचारी आन्दोलनले। त्यो फ्रेममा हामीसँग संवाद गरेर राज्य अगाडि आउनुपर्छ। कुनै पनि समस्यालाई व्यवस्था गर्ने अधिकार राज्यलाई छैन।
तपाईँहरूले 22 बुँदे माग अघि सारिराख्नु भएको थियो, तर 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लगिएको भनिएको छ। त्यसले तपाईँहरूको मागलाई, मुद्दालाई समेट्छ कि समेट्दैन?
होइन, त्यो 22 बुँदे माग थिएन। विगतमा भएका सहमतिमा के के विषयहरू छन् भन्ने कुरा मात्रै त्यसलाई हामीले एउटा सूची बनाएका हुन्। यसपटक त कुनै मागै छैन। विगतमा भएका सहमति सम्बोधन हुने गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी शिक्षक कर्मचारी मैत्री ऐन जारी गरियोस् भन्ने हो, एउटै मात्र एजेन्डा हो। त्यो विगतका सहमतिलाई हामीले एउटा सूचीकृत गरेका मात्र हौँ। त्यसमा
तपाईँहरूले पनि सडक नछोड्ने, उता प्रधानमन्त्रीले पनि आश्वासन दिइराख्ने, अनि मध्यबिन्दु के हुन सक्छ? सहमतिको मध्यबिन्दु के हुन सक्छ?
अब सम्माननीय प्रधानमन्त्रीले हिजो पनि अभिव्यक्ति राख्नु भएको सुने, सार्वजनिक अभिव्यक्ति पनि, मन्त्री परिषदले पनि केही निर्णय मन्त्री परिषदमा भएन भन्ने कुरा पनि समाचारमा आएको छ। त्यो कर्तव्यप्रति सचेत रहन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु।
तर कक्षा 12 को परीक्षा अन्यलमा भयो, नयाँ शैक्षिक सत्र प्रभावित हुने भयो, 35,000 विद्यालयका 75 लाख बालबालिकाहरूको पठन पाठन प्रभावित भएको छ। यसको जिम्मेवारी तपाईहरूले लिने कि नलिने?
होइन, अहिले अब कक्षा 12 को परीक्षा तोकिएको समय तालिकामा नहुने पक्का भइसकेका छ, किनभने हामी यहाँ आन्दोलनमा छौँ। यसको अर्थ यो लामो कालसम्म यत्तिकै रोकिन्छ भन्ने होइन। राज्य र हाम्रो बिचमा कुनै न कुनै हाम्रो सुलह निक्लिन्छ, एउटा समाधान निस्कन्छ र हामी नियमित काममा फर्कन्छौँ र त्यसपछि सबै कुराहरू सुचारू हुन्छन्, यथावत सञ्चालन हुन्छन्। त्यसप्रति आशावादी रहन म सबैमा हार्दिक अनुरोध पनि गर्दछु।
अब तपाईहरूको आन्दोलनको स्वरूप यही रहन्छ, यस्तै तरिकाले चलिरहन्छ वा केही परिवर्तन पनि हुन्छ आजदेखि?
होइन, अब आजै हाम्रो राष्ट्रिय कार्य समितिको बैठक छ, हामी बैठक बस्छौँ। बैठकमा सबै पक्षलाई हेरेर विस्तारित छलफल हुन्छ। छलफलपछि हामीले जे निर्णय लिन्छौँ त्यही अनुसार अघि जान्छ। अहिले कार्य समितिको बैठकभन्दा अगाडि यसो हुन्छ भनेर अनुमानका भरमा बोल्नु उचित हुँदैन।
हुन्छ, हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।